सम्पूर्ण आदरणीय व्यक्तित्वहरूका बीचमा किताब विमोचन मार्फतबाट उहाँलाई परिचित गराउने र अझ बढी चिन्ने जुन अवसर मिल्यो र यो किताबका बारेमा थोरै बोल्ने अवसर मिल्यो, यसका प्रति म परिवारजनकालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जति बेला 2022 सालमा जन्मिनु भएकी, 22 सालमा विवाह बन्धनमा बाँधिनु भएकी स्वर्गीय पिता खडानन्द तिमिल्सिना, आमा पदम कुमारी र तारादेवी तिमिल्सिनाकी पुत्री रत्न र स्वर्गीय कोषराज अधिकारीकी धर्मपत्नी र 3 छोराहरू र बुहारी 6 नाति नातिनाकी परिवारकी धनी आदरणीय दिलकुमारी अधिकारी नेपाली राष्ट्रिय राजनीति मात्रै नभइकन राष्ट्रिय नेपाली महिलाहरू मध्येका एकल महिलाले भोगिरहेको समस्याकी एक प्रतिमूर्ति र उहाँ सफल आदर्श व्यक्तित्व दिलकुमारी अधिकारी तपाईँ हाम्रो बिचमा भइरहँदा हरेक सङ्घर्षले सम्भावना लिएर आएको हुन्छ। जब त्यो सङ्घर्षको सम्भावनाबाट मान्छे सङ्घर्ष गरेर जित्न सक्ने मान्छे सफल हुन्छ। आज दिलकुमारीले हाम्रो परम्परा, मूल्य, मान्यता, पितृसत्तात्मक सोचले सिर्जना गरेका एकल महिलालाई का प्रतिका गलत दृष्टिकोणहरूलाई चिरेर आज जसरी सफल हुनुभएको छ, आफ्नो जीवनलाई सार्थक बनाउनु भएको छ, धन्य बनाउनु भएको छ। यति मात्र होइन, यो परिवारसहित तिमिल्सिना अधिकारी परिवारसहित यो देशकी मूर्धन्य नारी व्यक्तित्व बन्नुभएको छ। यो कृति मार्फत भर्खरै जगन्नाथ दाजुले, उहाँको दाजुले बताउनु भयो कि मान्छे त जन्मेपछि मर्छ, तर त्यसले निर्माण गरेका, त्यसले जीवनकालमा सिर्जना गरेका सिर्जना रचनाहरू कदापि मर्दैन। त्यो नमर्ने चिज समाजलाई पस्केर जाने दिलकुमारी अधिकारी सबैका लागि प्रेरणाको स्रोत। म 2049 सालदेखि महिला बालबालिकाको क्षेत्रमा काम गरेँ। म यस्तै एकल महिलाहरू र अब चाहिँ असहाय नानीहरू, बाबुहरू पाल्ने ठाउँमा छु। एकल महिलाहरूका बिचको पीडा के हो, यसले कसरी कसरी समाजले त्यसलाई हिजोदेखि आजसम्म हेर्छ भन्ने कुरा चाहिँ म नजिकबाट जान्दछु, नजिकबाट बुझ्दछु।
किताब लिएर बाउको किताब बाउसँग
त्यस्तो सङ्घर्षका बिचमा पनि आफ्नो सन्तानहरूलाई शिक्षाका रूपमा हरेक हिसाबले सबल बनाउने उहाँले कोसिस गरिरहनु। यो किताब मैले छोटो समयमा धेरै अध्ययन गर्ने अवसर मिलेन, तथापि मैले संक्षिप्तमा जे अध्ययन गरेँ त्यसले चाहिँ यो नेपाली इतिहासमा नेपाली महिलाहरूका लागि यो एउटा यस्तो किसिमको चाहिँ लाइब्रेरीमा राख्न लायकको ग्रन्थ बन्यो।
अगाडिको हेडिङ देखा न।
यसमा त्रुटिहरू हुन्छन्, लेख्दा हरेक खाले ठुल्ठुला विद्वानहरूका रचनाभित्र पनि दृष्टिकोण पुगेन भने त्रुटि हुन्छन्, तर यहाँ त्यस्तो सामान्य खाले त्रुटि पनि मैले देख्दिनँ। मैले त उहाँहरूको खालि भावना मात्रै, उहाँले कसरी समाजमा जन्मिनुभयो, त्यति बेला 32-33 वर्षको उमेरमा एकल हुँदा र समाजले त्यो एकल महिलाहरूलाई हेर्ने दृष्टिकोणका बिचमा पनि मैले थुप्रै पछिल्लो घटना देखेको छु। महिलाहरूले त्यो सङ्घर्षबाट भागेर साना बच्चाहरू छोडेर आफ्नो निजी स्वार्थका लागि थुप्रै महिलाहरूले आफ्नो खाले जीवन जिउनुभयो, तर उहाँले त्यो पनि गर्नुभएन। उहाँले त त्यो आफ्ना सबै रहरहरू, सायद यो किताबको नाम रहर त्यसैले पनि भयो होला, उहाँका बिचमा पनि रहर थिए, ती रहरलाई उहाँले निजी रहरमा स्वीकार्नु भएन। त्यो रहरलाई उहाँले यो परिवारलाई चाहिँ राम्रो बनाउने, बुवा सहितको आमा बनेर यो बच्चाहरूलाई यो एउटा चाहिँ बाटो निर्देश गर्ने काममा उहाँ अविच्छिन्न लागिरहनु भयो। त्यसैले पनि उहाँका रहरहरू जुन किसिमको यो पुस्तकको नाममा हुन त उहाँहरूले केही सन्दर्भले राख्नुभयो होला, मेरो छोटो पढाइको बिचमा चाहिँ मैले बुझेको यो ग्रन्थको, यो पुस्तकको रहर नाम पनि उहाँका थुप्रै रहरहरू थिए। ती रहरहरूलाई उहाँले आफ्नो लागि मात्रै बिताउनु भएन, ती रहरहरूलाई उहाँहरूले चाहिँ थाती राखेर बच्चाको रहरका लागि, आफ्नो सन्तानको रहरका लागि सारा जीवन समर्पण गर्नुभयो र आज यहाँ आउनु भएको छ। नेपाल सरकारले 2045 सालमा मात्र महिला स्वास्थ्य स्वयंसेविकाको कार्यक्रम शुभारम्भ गर्यो।
सेयर गरिदिनु न, फेसबुक ग्रुपमा सेयर गरिदिनु न। लाइभ क्या सेयर गरिदिनु न।
मैले पढेँ, 45 सालमा पहिलो पटक नेपाल सरकारले शुभारम्भ गरेको महिला स्वास्थ्य स्वयंसेविकाको कार्यक्रममा उहाँ सहभागी हुनुभयो। उहाँ आफूले चाहिँ अहिले भर्खरै दाजुले, उहाँको दाजुले बताउँदै हुनुहुन्थ्यो, उहाँ औपचारिक शिक्षाबाट वञ्चित हुनुभयो, तर शिक्षा भनेको औपचारिक मात्रै हो, अनौपचारिक शिक्षाबाट उहाँ शिक्षित हुनुभयो, दीक्षित हुनुभयो, जसले चाहिँ स्वास्थ्यका माध्यमबाट समाजलाई सचेतना गराउने स्वास्थ्य स्वयंसेविकाको भूमिकाबाट उहाँ आज आउनुहुन्छ, किताब रचना गरिसक्नु भएको छ।
दाजु हाई भनिदिनु लाइभमा।
यसैले उहाँ औपचारिक शिक्षा होइन, अहिले मानार्थ विद्यावारिधिको उपाधि दिए पनि नपुग्ने रहेछ छोटो ग्रन्थको कुरा।
संसार से हाई टु लाइभ।
औपचारिक शिक्षाले मात्रै शिक्षित बनिँदैन, व्यवहारले हुने शिक्षाबाट उहाँ शिक्षित भएकी दिलकुमारी अधिकारी आज यो पुनित कार्यक्रम नातिहरूको व्रतबन्धको शुभ अवसरमा इष्टमित्रका माझमा बसेर उहाँले चाहिँ उहाँका यो ग्रन्थ पढिरहँदा सबैलाई रहर सिर्जना हुने, सबैलाई सकारात्मक प्रेरणा प्रदान गर्नुपर्ने, एक्लै एकल हुँदा पनि आत्तिने हुने रहेछ, सङ्घर्षमा डटेर लड्नुपर्ने रहेछ, अनि बल्ल सफल हुन पाइने रहेछ भन्ने कुराको चाहिँ यो पुस्तक मार्फत सबैलाई प्रेरणा प्रदान गरेको मैले अनुभूत गरेँ। किनकि यो सबैको लागि सबैले पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने हरेक खाले समस्याले सम्भावना लिएर आउँछ।
यो यसमा हाल्थ्यो।
त्यो एकल हुने समस्यासँग उहाँ लड्नुभयो, सङ्घर्ष गर्नुभयो, जित्नुभयो, आज उहाँ सफल हुनुभएको छ।
यो कसको? यो कसको? 1 + 2 1+।
यो सफल नारीलाई आज यो कार्यक्रम मार्फतबाट सम्मान गर्दा मेरो नाताले सम्झिनु हुनुहुन्छ। मैले यति धेरै गहिराइमा बुझ्न र पढ्न पाएको छैन रहेछ। म एक घन्टा अगाडि मलाई यो ग्रन्थ हातमा आयो, त्यसपछि मैले अध्ययन गर्न चाहेँ। म महिलाको विषयमा अलि बढी रुचि राख्छु। हुन त परिभाषाका हिसाबले म पनि एकल हो, विवाह नगरेका मान्छे पनि अहिले नेपाल सरकारको कानुनी मान्यता के अरे परिभाषाभित्र विवाह नगरेका पनि एकल हुन्, C1 नभएका मात्रै होइन कि सबै एकल हुन्। तर मलाई त समाज सबै छैन एकल भनेको, तर पनि उहाँले पनि एकल हुनुभयो। परिस्थितिले एकल भए पनि त्यो एकलभित्र पनि उहाँले त्यस्तो खाले सङ्घर्ष गर्नुभयो र सफल हुनुभयो। तपाईँप्रति शिर नुगाएर सम्मान गर्न चाहन्छु। तपाईँ नेपालकी आमा हो, यो अधिकारी परिवारकी मात्रै आमा होइन, तिमिल्सिना परिवारकी मात्रै छोरी होइन, तपाईँ नेपालकी छोरी हो। तपाईँ मार्फतबाट आज पुनित कार्यक्रमबाट सबै समाजलाई चाहिँ एउटा खाले कोसेली पस्कनु भएको छ, त्यो जीवन्त उपहार दिनुभएको छ, जसले अरूलाई पनि यो काम गर्नको लागि र हामीले हेपिराखेका छौँ कहीँ एकललाई भने नहेप्नका लागि, हेप्ने चिज होइन रहेछ, त्यसलाई त सम्मान गर्ने चिज रहेछ भनेर सम्मान प्रस्तुत गर्नको लागि सोही हामी कमजोर छौँ, एकल छौँ भनेर हिंताबोध नगर्नका लागि त्यसबाट माथि निस्किएर चाहिँ अगाडि बढ्नका लागि आजको यो दिनले र आजको यो पुस्तकले काम गरेको छ भन्ने मैले बुझेको छु। म धेरै कुराहरू निवेदन नगरिकन, किनकि हामी परिवारका मान्छेहरू उहाँलाई जसरी बुझिरहेका थियौँ आज यसले थप बुझाइबाट फर्किनेछौँ। बाटोमा जाँदा दिमागमा एउटा कुरा चल्नेछ, त्यो कुरा भनेको चाहिँ के हुनेछ भने मैले पनि यस्तै खाले काम गरेँ भने, कर्म गरेँ भने, मेरा पुस्तकबाट आउन सक्यो भने झनै राम्रो, आउन सकेनन् भने समाजले मेरा कृतिको स्मरण गर्नेछ, सम्मान गर्नेछ, त्यो योग्य हुनेछु भन्ने कुरा सबैलाई भर्न सफल हुने तपाईँलाई फेरि पनि शिर नुगाएर सबै परिवारको तर्फबाट, मेरो परिवारको तर्फबाट, सबैले म महिला बालबालिकाको क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्था र सामाजिक अभियानको तर्फबाट तपाईँलाई सम्मान गर्न चाहन्छु। तपाईँले आफ्नो जीवन धन्य बनाउनु भएको छ, त्यो धन्य बन्ने जीवन हाम्रो लागि सिकाइ बनेको छ। यो सिकाइका माध्यमबाट हाम्रो जीवन पनि धन्य बनाउन आजको यो पुनित कार्यक्रमले सबैलाई यो किसिमको चाहिँ प्रेरणा प्रदान गरून् गर्ने शुभकामना शुभभावना दिँदै फेरि पनि तपाईँप्रति शिर नुगाएर आभार र धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद बिना दिदी।